हेलो, गुड मर्निङ साथीहरू, स्वागत छ फेरि पनि तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। साथीहरू, आज पनि म जाँदैछु काममा है। माथि सडकमा आएर भिडियो स्टार्ट गर्दैछु म चाहिँ। सो हिजो जो छुटेको थियो थिनिङ गर्ने, त्यहीलाई गर्नुपर्ने छ आज। त्यो सकेपछि हेरौँ कता कता हुन्छ। सो बनिरहनु होला हाम्रो साथमा है त साथीहरू। सो साथीहरू, अहिले चाहिँ बगैँचामा आएर पनि तिन चारवटा रुख हामीले थिनिङ गरिसकेको छौँ है। अनि म चाहिँ थोरै यता आएर भ्लग स्टार्ट त मैले पारे गरिसकेको थिएँ साथीहरू है, घरबाट आउँदैखेरि चाहिँ। अनि मैले चाहिँ पारै भ्लग स्टार्ट गरेको थिएँ, त्यो फेरि यता आएर फेरि के के सोचेर फेरि रहनै दिन्छु, भ्लग गर्दैन भनेर सोचेको थिएँ साथीहरू। अनि फेरि किनकि आज बिहान बिहान अलि मुड खराब भएको थियो है। अनि फेरि एकचोटि सोचेँ साथीहरू, फेरि मुड खराब भयो भन्दैमा आफ्नो कर्म गर्न किन छोड्नु है। अनि फेरि यो त मैले कर्म गरिरहेको छु नि त आफ्नो, अनि अब काम त भइरहेको छ, भ्लग पनि कन्टिन्यू गर्छु भनेर चाहिँ मैले फेरि भ्लग कन्टिन्यू गर्न लागेको छु। सो त्यही हो साथीहरू। अनि साथीहरू, यो उमेरमा आएर एउटा कुरा चाहिँ मैले बिस्तारै बुझ्दैछु कि यदि मान्छेको भनी माग्ने होइन, सुनि माग्ने किस्मत छ भने चाहिँ जति राम्रो गर्न खोजे पनि या जति राम्रो गरे पनि केही न केही सुन्नुपर्ने नै रहेछ। सो त्यही भन्न चाहेँ साथीहरू, धेरै बोलौँ भने फेरि एकदमै रुन मन लाग्छ, फेरि एकदमै इमोसनल फुल छु म चाहिँ। यही भएर पनि म चाहिँ एकदमै आफूलाई कमजोर महसुस गर्दछु। सो अब चाहिँ काम देखाउने छु, कन्टिन्यू बनिरहनु होला है त साथीहरू। सो त्यही हो साथीहरू, हेर्न सक्नुहुन्छ सेप है, रातो रातो भएको छ यतातिर। आजको मौसम चाहिँ यस्तो छ, एकदमै राम्रो गरेको छ। सो अब चाहिँ हामी कन्टिन्यू लाग्नेछौँ। त्यहाँनिर लागिसक्नु भएको छ, हामीले चाहिँ पहिले लागेको है, लाग्न त टिपिसक्यौँ हम पाँच छवटा रुख चाहिँ। सो साथीहरू, यहाँ चाहिँ हाम्रो थिनिङ गरेर सकेको छ। अब अहिले चाहिँ 11:30 जति भएको छ टाइम। हेरौँ अब कता हुन्छ। ऊ तल अस्ति छुटेकोमा जानुपर्छ होला सायद, तर अहिले खाना खाएर हुन्छ या के हुन्छ देखाउने छु तपाईँहरूलाई। सो बनिरहनु होला है त। सो साथीहरू, अहिले चाहिँ हामी खाना खान आएको छौँ। अनि आधा घन्टा जति बजेको थियो है टाइम चाहिँ। अनि त्यही पनि हामी चाहिँ आज पहिले आइयौँ, किनकि तल जान जाँदै 12 बजी जाने थियो, त्यही भएर चाहिँ हामी यहाँ आएको छौँ खाना खान घर। सो अस्ति जहाँ छुटेको थियो हरियो हरियो सेप, त्यहीँ जानुपर्ने छ अहिले खाना खाएर। र अब चाहिँ फटाफट खाना बनाउनु पर्ने हुन्छ साथीहरू। अनि के गर्दा गर्दै टाइम चाहिँ भइहाल्छ, जति छिटो आए पनि। सो त्यस्तै हो, अब चाहिँ खानापाना बनाउने छु। म चाहिँ पहिला काँक्रा देखाउँछु है त तपाईँहरूलाई। काँक्रा टिप्नु पऱ्यो एउटा दुइटा खानालाई। सो साथीहरू, हेर्न सक्नुहुन्छ काँक्रा लागेको छ दुई चारवटा है। यो चाहिँ नाबे काँक्रा हो, नाबे काँक्रा पो झन् राम्रो लागेको छ साथीहरू, फलिरहेको छ है। एउटा यहाँनिर छ, हेर्न सक्नुहुन्छ। अनि सानो सानो यता छ। अनि हेर्न सक्नुहुन्छ एउटा चाहिँ यहाँ छ। अनि यहाँनिर पनि छ सानो सानो, ठुलो हुँदैछ है। अनि यता छ, हेर्न सक्नुहुन्छ, यो चाहिँ सानो सानोमै प्यालिन लागेको छ, हेर्न सक्नुहुन्छ। म चाहिँ यसोलाई टिपिदिउँ के हो, यसोलाई टिपे साथीहरू, मजाले बनाएर खानुपर्ने हुन्छ है त। अरू अरू माथि भए पनि छ साथीहरू, सानो सानो है। यो नाबे काँक्रो चाहिँ एकदमै राम्रो फलेको छ, यो सेपको रुखमा गएको छ नि त, ठ्याङ्ग्रा पनि प्रशस्त मात्रामा भएको छ यसको लागि। सो त्यही भएर चाहिँ होला ऊ माथि पनि फलेको छ सानो सानो। अब चाहिँ यसलाई काट्छु है त। सबभन्दा पहिला चाहिँ खाना बनाउनु पर्ने हुन्छ। सो त्यसपछि चाहिँ यसलाई बनाउने छु म। यहाँनिरको यो काँक्रा चाहिँ ऊ माथि माथि पुग्ने मात्रै हो साथीहरू, खासै फलेको छैन। हेर्न सक्नुहुन्छ ऊ माथि नासपतिमा गएर पनि तल झर्न लागेको छ, तर फलेको छैन, दुई चारवटा फलो, त्यो चाहिँ हामीले खाइसक्यौँ। अब पछाडि चाहिँ फलेको छैन। यो यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ मर्न लागिसक्यो, फलेकै छैन। एउटा फलेको छ त्यहाँ, प्यालो भएको छ, मैले बिचको लागि राखेको है। अनि खासै फलेन यसपालिको काँक्रा चाहिँ। उता चाहिँ नाबे एकदमै फलेको छ फेरि। सो साथीहरू, हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ मैले काँक्रा काटेर रेडी बनाएको छु। अब चाहिँ हामी खानेछौँ, त्यसपछि जानुपर्ने हुन्छ है त। सो साथीहरू, म चाहिँ अब जाँदैछु काममा खानापिना खाएर। अनि अहिले चाहिँ 1:30 भन्दा थोरै माथि भएको छ, 1:40 या 35 त्यस्तै भएको छ टाइम। सो म चाहिँ पानी ल्याउन आएको थिएँ, चिसो पानी मिल्छ यहाँ चाहिँ। अनि एक बोतल पानी लगेको छु। अनि आमाजु र नानी चाहिँ अगाडि उभिनु भएको छ, बस्नु भएको छ पर गएर है। सो अब चाहिँ जानेछु साथीहरू। आज चाहिँ एकदमै जिउ पनि साथीहरू लालाक लुलुक भएको छ है मेरो चाहिँ। कसैले तागतभर निचोरेर, कसैले बेजान पारिदिएर छोडिदिएको होला जस्तै भएको छ मेरो शरीर चाहिँ आज। त्यही पनि गइरहेको छु म चाहिँ। घरमा बसेर झन् बेल्लै बोर हुन्छ साथीहरू। सो त्यही भएर जाँदैछु। र काममा गएपछि काम पनि भइहाल्छ, मान्छेहरूसँग दिनका पनि थाहा हुन्न नि त, त्यही भएर। तेरो हामी चाहिँ आयौँ बगैँचामा है। यो चाहिँ रेड हो, नाम चाहिँ रेड तर हरियो छ, कलर आएको छैन। यो चाहिँ हामीले अस्ति उतारेको रुख, यति ठुला ठुला रुख उतारेको साथीहरू हामीले अस्ति है। जिउ पनि यति थकित भएको थियो। क्रेटवाला हाम्रो दाजुभाइ चाहिँ आइसक्नुभयो।
हामी चाहिँ एकछिन रेस्ट गर्ने हौँ, 2-3 मिनट जति, त्यहाँदेखि टिप्न सुरु गर्ने हौँ। सो साथीहरू, हेर्न सक्नुहुन्छ यति ठुलो ठुलो रुख, अनि त्यहाँ माथिदेखि पुरा टिप्यौँ हामीले। यति अप्ठ्यारो रुख हुन्छ है। 5 बजे 5। पुरा क्रेट भरे हा। ए टाउको फुट्लाई फुट्यो, मेरै फुट्ने हो, यहीँ बसेको छु म। सो साथीहरू, अहिले चाहिँ टाइम पनि भएको छ। हामीले चाहिँ ऊ त्यहाँदेखि यता यता लिएर आयौँ। अझै धेरै छ, सकिन्न आज पनि, भोलि चाहिँ सकिन्छ होला। यहाँनिर चाहिँ क्रेट भरेर राखेको छौँ हामीले। बोक्नेवाला चाहिँ अब नआउने अरे, सायद आन्नन् होला, किनकि टाइम भइसकेको छ।
मैं मच्छर नहीं।
कति भारी छ? 12 भारी?
12.5 भारी।
यो ऊ रेडो।
अरे ओखल हो यार। हाँ? स्त्री मोटर फोर्थ स्त्री डाबेरा।